आज मैले भगवान पाएको छु। म यति धेरै रोएर हिँडेको छु, मलाई यति धेरै कुटेको छ, म यस्तो भिडमा कुदेको छु, आजसम्म पनि मलाई कसैको सहारा छैन।
एउटा देवी हो भनेर चिनाउने मौका पाएँ, शक्ति पाएँ होइन।
सम्मान गरिदिनु होला।
ल उहाँले गुरु थाप्नुभयो, उहाँलाई तालीले सम्मान गरिदिनु हुन अनुरोध गरिन्छ। ल आजदेखि उहाँले गुरुले दिनुभएको बाचा बन्धन र सिमानाभित्र रहेर तपाईँ हाम्रो घर गाउँमा भएका दुःख कष्टहरूलाई पनि झारफुक गर्न सक्नुहुने भएको छ।
यति बेला चाहिँ
त्यस्तै होइन, अब के कति हुन्छ त्यही अनुसार मिलाउँछु, एडिट गर्ने हो। हजुर, 20 दिन लाग्छ म हाल्न, 20-30 दिन लगाइन्छु, एक महिना।
हाम्रो बनझाक्री गुरुलाई गुरु थाप्दै हुनुहुन्छ सरिता र साइली, जो पञ्चकाली ठुली देवतालाई शिरमा राख्नु भएको छ र आजदेखि उहाँले गुरुले दिनुभएको बाचा बन्धन र सिमानाभित्र रहेर तपाईँ हाम्रो घर गाउँमा पनि झारफुक गर्न सक्नुहुनेछ।
फेदेम्बा।
यसै गरी उहाँले हाम्रो बनझाक्री गुरुदेखि लिएर हाम्रो महान अभियन्ता डिबी लिम्बुजीदेखि लिएर फेदाङमा हाम्रो ढोलेहरू सबैलाई उहाँले सम्मान गर्नुभएको छ र उहाँहरूको सामूहिक शिर उठाउनु भएको छ।
राम्रो छ त।
भुलचुकमा गल्ती भयो होला, कतिले गजा खानु होला, कतिले डाङ्ग्रो खानु होला होइन,
जति खाइ नि दुख्दैन,
खाइराख्ने बानी परेको,
वास्तै लाग्दैन।
तपाईँको चाहिँ हातबाट नखाउँ त्यही हो।
ल माता केही भन्न चाहनुहुन्छ?
दुई शब्द राख्नुहुन्छ माता।
विशेष गरी त मेरो गुरुलाई धेरै धेरै धन्यवाद दिन्छु होइन। त्यसमा हाम्रो दाई हुनुहुन्छ देवी दाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। किनभने मैले कति धेरै के एकदम ल धामी झाँक्री त कति हेराएँ कति हेराएँ, जहीँ गए पनि ए केही छैन भन्ने, कहिले के भन्ने कहिले के भन्ने, जस्तो मरेको लास जस्तै भएर घरमा आउँथेँ कहिले होइन, कहिले के गरेर आउँथेँ। तर अहिले साक्षात् भगवान् पाएँ होइन। भगवान् पाएर आज यो स्थानमा आएँ, एउटा देवी हो भनेर चिनाउने मौका पाएँ, शक्ति पाएँ होइन। व्यक्त गर्ने त ठाउँै छैन, उहाँको त बयान गर्ने ठाउँै छैन होइन। जति हुनुहुन्छ यहाँ दाजुहरू, उहाँहरूले पनि धेरै सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि हजुरहरूले यस्तै साथ दिँदै जानु र जति मिडियाको दाईहरू हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि होइन। आगामी दिनहरूमा पनि हरेक दुःख या सुख, कति त अब दुःख पनि होला, कति त सुख पनि होला, यो आगामी दिनहरूमा हजुरहरूले अझै बढी साथ दिँदै जानुहोस् हाम्रो गुरुलाई। गुरु भनेको एउटा हाम्रो लागि भगवान् हुनुहुन्छ होइन, जुन कि कहिले पनि हामीले यो स्थान देख्नु पाएको थिएन कि कहिले पनि बोल्नु पाएको थिएन होइन। जब एउटा भगवान् अगाडि आएर बस्दाखेरि कस्तो हुन्छ, आज हामीले प्रत्यक्ष भगवान्को दर्शन गुरुमा पाएको छौँ होइन। त्यसलाई पालना गर्दै गुरुको बाचा गुरुको आज्ञा गर्दै अगाडि बढ्ने नै छु भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद माता सरिता गिरी, सरिता रसाइलीजीलाई, जो पञ्चकाली देवीलाई शिरमा राख्नु भएको छ र उहाँले भनिहाल्नुभयो, आफ्नो दुःख पनि व्यक्त गर्नुभयो। साँच्चै भन्नुपर्दा हाम्रो समाजमा छोरी चेलीहरूलाई चाहिँ यदि देवी देवता नै आएको छ र उहाँहरू काम्नु भयो भने पनि हामी अर्कै सोचले अर्कै धारणाले बोल्ने गर्छौँ। यसो नगरौँ, किनभने उहाँले अहिले नै भनिहाल्नुभयो, धेरै ठाउँ पुगे, धेरै ठाउँमा धेरै कुरा गरे, तर आज म देवी हुँ भनेर मैले देखाउने मौका पाएँ गुरुको शरणमा आएपछि भन्नुभयो। वास्तवमा देवता भगवान हामी नचिनिकन धेरै बोल्छौँ, यस्तो कार्यहरू पनि हामीले एकदम कम्ती गर्नुपर्छ भन्ने मेरो धारणा हो।
र अब यसै गरी पालो आएको छ जीवनी प्रधान, जो सिंहदेवी पाथिभरा उत्रिनु भएको छ र उहाँले पनि गुरुलाई शिरमा राखेर गुरुको शिर उठाउँदै हुनुहुन्छ। जीवनी प्रधानलाई पनि हाम्रो बनझाक्री गुरुले आजदेखि यो बाचामा बस्नु, यो बन्धनमा बस्नु र यो सिमानाभित्र बस्नु र यति सिमानाभित्र बसेपछि तिमीले यो यो कार्य गर्न सक्छौ भनेर उहाँले एउटा आशीर्वाद प्रदान गर्नुभएको छ। र यसै गरी म जीवनी प्रधानलाई पनि आफ्नो केही दुई शब्द मन्तव्य व्यक्त गर्न अनुरोध गर्दछु।
सर्वप्रथम त सम्पूर्ण हाम्रो भक्तजन तथा गुरुहरूलाई प्रणाम। खासै बोल्न त आउँदैन, तर पनि हजुरहरू माझमा एक दुई शब्द राख्न पाउँदा एकदमै खुसी भएको छु। म पनि धेरै नै दुःख पाएर गुरुको शरणमा आएको छु। आज मैले भगवान पाएको छु। म यति धेरै रोएर हिँडेको छु, मलाई यति धेरै कुटेको छ, म यस्तो भिडमा कुदेको छु, आजसम्म पनि मलाई कसैको सहारा छैन। त्यसैले मेरो भगवान पाएको छु, मेरो भगवानको साथमा छु आज म। त्यसैले सम्पूर्ण जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूलाई र हाम्रो भक्तजनहरूलाई भगवान हुँदैन कहिले पनि नभन्नु। भगवान पनि हुन्छ, डाक्टर पनि हुन्छ, भूत पनि हुन्छ, सबै हुन्छ। यो संसारमा भगवानले नै सृष्टि गर्नु भएको। जसले भगवानको विश्वास नगरेर यो कलियुगमा आएर अनि मात्रै डाक्टरहरू उत्पन्न गराइएको हो। यति चाहिँ सत्य हाम्रो गुरु देवी गुरुले भन्नुभएको छ र भगवान हुनुहुन्छ। मैले सहारा खोज्दै आउँदा आज भगवान पाएको छु। त्यसैले
त्यसैले म उहाँलाई शिरमा राखेर हिँड्दैछु।
सधैँभरि मेरो पाइला पाइला मैले हर क्षण मेरो गुरु भनेर सम्झिने छु। उहाँले मलाई साथ दिनुहुन्छ। जति पनि बाहिर हाँसेर हिँड्ने, म भित्र एकदमै रोएर हिँडेको छु। उहाँलाई म कहिले पनि भुल्ने छैन। आज मैले भगवान पाएको छु। उहाँलाई धेरै धेरै धन्यवाद, मनदेखि नै धन्यवाद। सधैँ गुरु मेरो साथमा हुनुहुन्छ भन्ने विश्वास छ। गुरु बाहेक मेरो कोही छैन, म भन्दिनँ। मेरो श्रीमानले मलाई साथ दिनुभएको छ। यही भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो जीवनी प्रधानजीलाई, जो सिंहदेवी पाथिभरा उत्रिनु भएको छ र उहाँले साह्रै दुःखद मन्तव्य पनि दिनुभयो। हो, अघि नै पनि मैले भने, साँच्चै भन्नुपर्दा उहाँले आज समाजमा कस्तो दृष्टिले हेरिन्छ, छोरीचेलीहरू कामदा उफ्रिँदा, यो कुरा व्यक्त गर्न खोज्नु भएको थियो।
पत्रकार मेरो त नि रोइसक्नु भएको छ दर्शकवृन्द, देख्न सक्नुहुन्छ। म पनि रोइसक्नु भएको छ,
र यसै गरी अब पालो आएको छ हाम्रो करुणा भण्डारी र उहाँ हुनुहुन्छ पाथिभरा माता उत्रिनु भएको छ र हाम्रो बनझाक्री गुरुले उहाँलाई शक्ति प्रदान गर्दै उहाँको शक्तिपीठ जगाउँदै उहाँलाई चाहिँ अब शिरमा आशीर्वाद दिँदै हुनुहुन्छ र उहाँले आज हाम्रो पाथिभरा माता उत्रिनु भएको करुणा भण्डारीजीले गुरुको शिर उठाउँदै हुनुहुन्छ।
रोइसक्यो मेरो उहाँहरू सबै रुँदै हुनुहुन्छ, उहाँहरू खै बिचराहरू।
हाम्रो सामाजिक कार्यका महान अभियन्ता डिबी लिम्बुजीको पनि उहाँले सम्मान गर्नुभएको छ र यसै गरी हाम्रो फेदाङमालाई पनि उहाँले सम्मान गर्नुभएको छ र हाम्रो बनझाक्री गुरुका ढोलेहरूलाई पनि उहाँले सम्मान गर्दै हुनुहुन्छ।
है, अलिकति बिजी छु।
र अब म करुणा भण्डारीजीलाई आफ्नो दुई शब्द मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
सर्वप्रथम त सबजनालाई नमस्ते। हजुरहरू एकदम टाढा टाढाबाट भए पनि यहाँ आएर पाल दिनुभएको छ।
हाम्रो यस कार्यक्रम हिजोदेखिको थियो, आजसम्म पनि हजुरहरूले साथ दिई बसिराख्नु भएको छ। त्योभन्दा पनि सबभन्दा धेरै धन्यवाद चाहिँ हाम्रो गुरुलाई। हाम्रो गुरुले आज हामीलाई एउटा नयाँ जीवन नै दान दिनुभएको छ भन्नुपर्छ। किनभनेदेखि धेरै ठाउँ गयौँ, धेरै ठाउँ भौतार्यौँ, धेरै ठाउँ रुयौँ, करायौँ, चिच्यायौँ, तर पनि कसैले हामीलाई आज यो ठाउँसम्म, यो स्थानसम्म पुर्याइदिनु भएको थिएन। त्यही भएर गुरुलाई एकदमै धन्यवाद। गुरु मात्र नभएर पुरै टिमलाई एकदमै धन्यवाद, किनभने उहाँहरू नभएको भए आज हामी गुरुसम्म पुग्ने मौका पनि पाउने थिएनौँ। उहाँहरूकै मद्दतले गर्दाखेरि आज हामी गुरुमाझ आइपुगेर, गुरुमाझ आएर सबैजनाले, हामी मात्र नभएर धेरै भक्तजनले उहाँहरूको उद्धार प्राप्ति गर्नुभएको छ। यति नै भन्दै दुई शब्द टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद बहिनी करुणा भण्डारीजीलाई। र यसै गरी म अब हाम्रो बनझाक्री गुरुजीलाई आफूले निकालेका चेलीहरूले के कति कार्य गर्न सक्छन्, कस्तो बाटो देखाइदिनु भयो, दुई शब्द मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद छ सबैजनालाई। र अब अलिकति मेरो चाहिँ स्वर सुकेको छ होइन, र आज मात्रै होइन, र म भनेको दिन रातै रात दिन नभनिकन र रात दिन खाना नखाइकन होइन, एउटा देवी देवताको भक्त भएर बसेको छु। र आज 16देखि 17 जना चेलीहरूमध्ये आज छनौटमा 3 जना फाइनलमा पुग्नु भएको छ र एउटा फाइनल एक्जाम उहाँहरूले जित्नु भएको छ। र आज मसँग खेल्न, नाच्न र बोल्न सँगसँगै उति उति क्षमता प्राप्ति गर्नुभएको छ। र उहाँहरूलाई के भन्छु भने म जहिले पनि गुरुको शक्ति र गुरुले सिकाएको र गुरुले गरेको र गुरुले ज्ञान चलाएको र सही ठाउँमा सदुपयोग गर्नुहोस् र कुनै अपराध काम नगर्नुहोस्। र हामीहरू अपराध काम गर्नु पर्यो, अपराधीहरूले त्यस्तो काम केही गर्यो भने पनि 3 चोटिसम्म मेरो चेलीहरूले थामेर रोकेर राख्नुपर्ने हुन्छ। र 4 चोटिको पालामा भनेको भगवान्लाई पनि माफी हुँदैन र आफ्नै बाबाआमालाई पनि माफी दिन सक्दैनौँ। र त्यतिखेर गुरुलाई शिरमा सत्य सम्झेर तपाईँहरूले त्यो काम गर्नुभयो भने अत्यन्तै सफल हासिल गर्नुहुनेछ। र एकैचोटि आयो भन्दैमा म त वीर हुँ भनेर कहिले पनि अघि नबढ्नु होला चेलीहरू। जति मैले सिकाएको छु, मैले खेलाएको छु र मैले हरेक शब्द शब्दमा कुनै ज्ञानहरू म छोड्छु, तर कतिपय चेलीहरूले सिक्नु पनि भयो होला र कतिपयले त जान्नु पनि भयो होला होइन। किनभने म फलाक्दाखेरि कुनै कुराहरू शब्दको ज्ञानहरू पनि छोडेर जान्छु। बुझ्नेले बुझिहाल्छ, लिनेले लिइहाल्छ। उहिलेको बुढापाकाले भन्नुहुन्थ्यो नि, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भेट। बुझ्यो त ज्ञान पायो, बुझेन त केही पाएन होइन। र सही ठाउँमा खेल्नुहोस् र सही ठाउँमा हिँड्नुहोस्, कहिले पनि हाम्रो खुट्टो ठेस लाग्ने छैन र हामीहरूले कुनै पनि अपराध काम गरेर ठेस लाग्नु हुने छैन। ठेस लाग्यो भने, अपराध काम गर्यो भने हाम्रा बाल गोपाल लालाबाला जन परिवारमा कुनै हानि नोक्सानी हुन जान्छ र यो काम गर्न त्यति सजिलो छैन। र धेरै खुसी उमङ्गको साथ भएर सत्यको बाटो रोज्दै जानुहोला र गुरुलाई जहिले पनि शब्द शब्दमा गुरुको नाम उच्चारण गर्नुहोस्, गुरुलाई शिरमा राख्नुहोस् र गुरुको नाम लिनु भएन छ भनेर गुरुलाई पाउमा पऱ्यो भने फेरि तपाईँहरूलाई खेल्न गाह्रो पर्छ। र मेरो साथीभाइहरू र मलाई धेरै सरसहयोग गर्ने र सपोर्ट गर्ने मेरो डिबी लिम्बू दाइलाई र हाम्रो फेदङमा हुनुहुन्छ, अत्यन्तै हरेक कुरामा हरेक ज्ञानमा सर सपोर्ट गरिराख्नु भएको छ, हाम्रो फेदङमा हुनुहुन्छ। र मेरो ढोलेहरू दुईजना हुनुहुन्छ र दुईजना ढोलेहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सधैँ नै गुरुको साथमा रहने र गुरुलाई साह्रो गाह्रो पर्दाखेरि कहिले अब गाली हुन्छ, कहिले देउता बिग्रेको बेला खुट्टै भेटिन्छ, र पनि गुनासो नगरिकन नरिसाइकन जहिले मेरो सरसहयोग गरिरहेको हुनाले गर्दाखेरि म अत्यन्तै खुसी छु। र अब बाहिरको कार्यक्रममा यसो लिने दिने भनौँ, एउटा चेला चेलीलाई कसरी पठाउने साह्रो गाह्रो हेर्न सहयोग गर्नुभएको छ हाम्रो बाबुराम भण्डारीले, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रा सम्पूर्ण मिडियाका साथीहरूले पनि आएर रात दिन खटेर होइन हाम्रो कार्यक्रमको एकदमै शोभा बढाइदिनु भएको छ। र भक्तजनहरू चेला चेलीहरूले पनि केही मन्तव्य आफूमा भएको पीडा व्यथाहरू पोख्न सफल हुनुभएको छ र सधैँ तपाईँहरूको आश र प्रतीक्षा गर्नेछौँ भन्दै म दुई शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो बनझाक्री गुरुज्यूलाई। र अब यहाँ मैले एउटा कुरो के भन्न गइरहेको छु भने हाम्रो मिडियाकर्मी साथीभाइहरूलाई हामीले यति मात्रै भनेर पनि पुग्दैन, किनभने हिजो 6 वर्ष अगाडि पुरिएको च्यान हाम्रो गुरुको विद्यालय खोजेर खनेदेखि आज यो ठाउँमा उभिँदासम्म, यो ठाउँमा उभ्याइरहन पनि हाम्रो मिडियाकर्मी मित्रहरू, हाम्रो पत्रकार साथीहरूको ठुलो योगदान छ र उहाँहरूलाई हामी सम्पूर्ण धामी झाँक्री हाम्रो झाँक्री गुरुबाको तर्फबाट र हामी सम्पूर्ण टिमबाट नै उहाँहरूलाई एकदम नै धेरै धन्यवाद दिन चाहन्छौँ। किनभने मैले हिजो पनि एउटा बृहत जमघटमा भनेको थिएँ, यदि पत्रकार साथीभाइहरूको यति ठुलो सहयोग पाउँदैन थियौँ भने आज हामी यो ठाउँमा उभिन्न थियौँ होला सायद। किनभने बनझाक्री गुरु पनि उहाँहरूले संसारभरि नफैलाइदिनु भएको भए आज घरभित्रको मात्रै बनझाक्री गुरु हुनुहुन्थ्यो। र त्यसैले मिडियाकर्मी हाम्रो साथीभाइहरू, हाम्रो पत्रकार मित्रहरूको चाहिँ सबैभन्दा ठुलो योगदान छ र उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी अब हाम्रो सामाजिक कार्यका महान अभियन्ता हाम्रो डिबी लिम्बुजीलाई पनि आफ्नो दुई शब्द वाचन गरिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक मित्रज्यू बाबुराम भण्डारीज्यूलाई। र अघि नै भनिसक्नुभयो, यदि हाम्रा मिडियाका साथीहरू र मिडियाले साथ नदिने हो भने हिजो पनि हाम्रा बहिनीले भनिसक्नु भएको छ, युट्युबे भन्ने चलन छाडौँ, यदि युट्युब नहुँदो त आज कृष्ण घतानी अघि पनि भनिसक्नुभयो हाम्रो मित्र बाबुराम भण्डारीज्यूले आज दुई चार घरमा सीमित रहने कुरालाई आज संसारभरि फैलाइदिन यो युट्युबको कारणले गर्दा आज संसारभरि एउटा फैलिएको छ। त्यसै कारणले अघि मलाई पनि आँसु चुहियो, के हो भने उहाँहरूको भावना पोख्दा र उहाँहरूको दुःख पीडा हिजो लडी बढी अहिले जति बेला सुरुवातदेखि कृष्ण घतानी भाइलाई जति बेलादेखि साथ दिइराखेको छौँ त्यति बेलादेखि हाम्रा अहिले जतिजना चेलीहरू हुनुहुन्छ त्यति बेलादेखि लडी बढी गरेको देख्दा मलाई पनि एकदमै दुःख र अचम्म लाग्ने गर्थ्यो, किनभने मलाई यो विद्या सम्बन्धी थाहा छैन त्यो भएको कारणले गर्दा। तर के लाग्न थाल्यो भने अहिले हिजो लडिरहँदा लडेको लडेकै हुने हो कि भन्ने पनि एक प्रकारको तनाव हुन्थ्यो मलाई, के हो भने यो विद्या सम्बन्धी थाहा छैन। तर पनि आज उहाँले जस्तै अहिलेका भाइरल झाँक्री कृष्ण घतानी भाइले जसरी आज चेली उतारी कतिजना 16-17 जना मध्येमा जम्मा 3 जनाले चाहिँ सक्सेस गर्नुभएको छ। जस्तै एसएलसी को एक्जाम जस्तै हुँदो रहेछ यो, आज 3 जनाले एक्जाम पास गरेर उहाँहरूको पाथी भरा माथा के माता उहाँहरूले चाहिँ आफैले जिम्मा लिए। भोलिको दिनमा पनि अघि कृष्ण घतानी भाइले भनिसक्नुभयो, सत्यताको बाटो अपनाउँदा कहिले पनि ठेस लाग्दैन। जब गलत ढङ्गबाट चाहिँ आफ्नो विद्यालाई इस्तेमाल गर्नु थाल्नुभयो भने आफैलाई घातक हुन सक्छ, आफै पनि मर्न पनि सक्छ भन्ने कुरा चाहिँ उहाँले जानकारी गराइसक्नु भएको छ। त्यो भएको हुनाले आउँदो हाम्रो चेलीहरू हुनुहुन्छ, आज न त दियो बत्ती नपाउनु भएका चेलीहरू पनि आउँदो दिनमा पाउनुहुन्छ होला भन्ने आशा पनि राखेको छु। र जति पनि चेलीहरू उत्रिनु भएको छ, म मेरो व्यक्तिगत तर्फबाट अहिले पनि भन्न चाहन्छु, हाम्रो कृष्ण घतानी भाइ जस्तै सत्यताको बाटो अपनाई भोलिको दिनमा सबैलाई चाहिँ सेवा प्रदान गर्नुहुनेछ भन्ने पनि अपेक्षा राख्दछु म। त्यसै गरी हाम्रा मिडियाका साथीहरू जति पनि सम्पूर्ण मिडियाका साथीहरूलाई म मेरो तर्फबाट र हाम्रो टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु। राति बेलुका 24 घन्टा रात बिहान नभनिकन जसरी साथ र सहयोग गर्नुभएको छ उहाँहरूप्रति आभार प्रकट गर्दै मेरो पनि अलिकति रात बिरात बसेको कारणले गर्दा अलि अस्वस्थ भएको कारणले गर्दा केही माइक्रोफोनमा चाहिँ डिस्टर्ब आएको छ। त्यसै गरी म यही मिडिया मार्फत के भन्न चाहन्छु भने जति पनि भक्तजनहरू टाढा टाढादेखि आउनुहुन्छ उहाँहरूलाई स्वागत गर्दा कहिले कमी कमजोरी भयो होला, कहिलेकाहीँ भुलचुक भयो होला, एउटा केटाकेटी भर्खर सिक्दैछ अथवा चाहिँ भर्खर ताते ताते गर्दैछ भन्ने सम्झी हजुरहरूले सल्लाह सुझाव दिनुहुन पनि अनुरोध गर्दछौँ हामी। र हामीले अहिले लगभग लगभग एक महिना जस्तो भयो कतिपय भक्तजनहरूलाई चाहिँ हामीले सेवा सुविधा पुर्याउन सकेका छैनौँ। यो मलाई आत्मैदेखि खड्केको छ। त्यसै कारणले गर्दा हामीले व्यवस्थापन मिलाउँदैछौँ। यो पनि जानकारी गराउँदै जस्तै हिजो पनि भनेका छौँ, हाम्रो तर्फबाट हुने सहयोग हजुरहरूलाई जति बेला पनि 24 घण्टा तत्पर रहनेछ। कतिपय तितो मिठा कुराहरू भयो होला हाम्रा छरछिमेकमा, यो बाक्लो गाउँ छ, त्यो भएको हुनाले उहाँहरू पनि एउटा मलाई एकदमै खुसी लागेको छ। यत्रो गाउँ बाक्लो गाउँमा पनि हामीले हिजो बिहानदेखि र आजसम्म गर्दा पनि हामीले जो यो कार्यक्रम गरिरहँदा पनि उहाँहरूले एकदमै समझदारी ढङ्गबाट चाहिँ स्वीकार दिनुभएको छ, साथ सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई पनि आभार प्रकट गर्दछौँ। त्यसै गरी अन्य दिनहरूमा पनि कतिपय बेलुका 3 बजेसम्म पनि हामीले ढ्याङ्ग्रो ठोकिरहँदा पनि कमेन्ट अहिलेसम्म लगभग लगभग आएको छैन। किन हो भने एउटा समझदारी समाजसँग बिचमा बसिरहँदा हामीलाई अत्यन्तै खुसी लागेको छ। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ भन्दै आज हाम्रो चेलाचेलीले हाम्रो कृष्ण घतानीज्यूलाई गुरु मानी शिरमा राखी जसरी शिर उठाउने कार्यक्रम थियो, हिजो हामी 2077 साल 11 महिना 4 गतेका दिन श्री पञ्चमीको दिन हामीले सुरुवात गरेको आज 2077 साल 11 महिना 5 गते टुङ्गिन गएको छ। अब बाँकी कतिपय मैले जानकारी पाए अनुसारले अब वैशाखी पूर्णिमा पनि कोही कोही यहाँ चाहिँ चेली उत्रिने र उहाँले पनि उहाँलाई शिरमा राखेर आफ्नो कदम अगाडि बढाउने जमर्को कस्नु भएको छ भन्ने जानकारी पाएको छु। र अहिले जो 3 जना चेलीहरू उत्रिनु भएको छ उहाँहरूले हाम्रो कृष्ण घतानी भाइ जस्तै सत्यताको बाटो अपनाई आगामी दिनहरूमा हाम्रा पीडित अथवा चाहिँ बिरामीहरूलाई सेवा सुविधा दिनुहुन्छ भन्ने अपेक्षा राख्दै र जति पनि अहिले हाम्रो साथमा हुनुहुन्छ जो रात दिन नभनिकन जस्तै हाम्रो टिम छ, टिमलाई पनि एकमुष्ट रूपमा म धन्यवाद दिँदै आभार प्रकट गर्न चाहन्छु। र यति भन्दै म सबै चेलीहरूलाई चाहिँ आफ्नो सत्यताको बाटो नछाड्दा कहिले पनि ठेस लाग्दैन। जब आफूले अपराधको बाटो अपनायो भने कुनै न कुनै ठेस लाग्छ भन्ने जानकारी गराउँदै अथवा अग्रज दाईको हिसाबले सुझाव सल्लाह दिँदै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। हस्त धन्यवाद।